यतिखेर श्रमदान स्थलमा हामीसँग एकजना दिदी हुनुहुन्छ श्रमदाता। नमस्कार हजुर।
नमस्कार बाबु।
आज श्रमदान आउनु भएको छ, हजुरको शुभ नाम?
हजुर, मेरो नाम चाहिँ लक्ष्मी लामसोङ राई हो।
ए, कस्तो लागिरहेछ श्रमदान तपाईँलाई?
खुसी लाग्यो, एक्सर्साइज पुगेर चाहिँ एकदम रमाइलो लाग्यो, रमाइलो लाग्दैछ।
कति भयो तपाईँ श्रमदानमा आउनुभएको?
म चाहिँ आज फर्स्ट दिन आएको। हजुर, पहिलो दिन एकदम रहर लाग्यो।
ए, पहिलो दिन आज तपाईँको श्रमदान। कसरी रहर लाग्यो तपाईँलाई श्रमदान गर्नु?
रहर लाग्नु चाहिँ के भयो भने, अब विशेष गरी चाहिँ म राजनीति नबुझ्ने मान्छे, नजान्ने मान्छे है।
हजुर।
म अलिक पहिलेकै मान्छे पनि, अब त्यो राजनीतिहरू केही पनि नगरेको मान्छे, राजनीति भनेको जान्दै नजानेको मान्छे। तर हर्क साम्पाङ बाबुलाई भाइलाई चाहिँ सबैले खुट्टा तानेको मात्रै देखेँ के मैले न्युजमा, त्यो उहरूमा होइन। त म त धेरै माया लाग्यो के हर्क साम्पाङको।
ए हजुर।
अनि हर्क साम्पाङ, फेरि हर्क साम्पाङको गल्ती छ कि भनेर मैले धेरै हेरेँ है। हेर्दाखेरि उहाँको गल्ती केही पनि छैन। अब कहीँ भेटिनँ हो।
कहीँ भेट्नु भएन उहाँको गल्ती
जातीय भेदभावमा पनि उहाँलाई नै दोष लगाएको छ होइन। अब धार्मिक त्यस अब सबै कुरामा उहाँलाई चाहिँ दोष दिएको छ, तर उहाँले त्यस्तो केही पनि भेदभाव गरेको छैन है।
धार्मिकमा?
मैले धेरै खोजेँ है, खोजी खोजी त्यो एकपटक दुईपटक हेरेपछि त झन् यहाँले कि गल्ती नै बोल्नु भएको छ कि गर्नु भएको छ कि भनेर मैले हेरेँ है, त्यस्तो भेटिनँ मैले। नभेटेपछि मलाई आफसे आफ जागर लाग्यो, जागरुक भएँ म।
ए
अनि यसैले म चाहिँ अस्तिकै हप्ता पनि आउनु खोजेकी थिएँ है। अस्ति त्यो भक्तपुरको उसमा चाहिँ भक्तपुरमा पनि एकपल्ट खै के भन्नेमा उयो भयो नि, चागुनारायणमा हो।
चाकु नारायणतिर?
चागुनारायणमा म जानु मन थियो कि म बिरामी भएर अनि त्यत्तिकै बिरामीको कारणले जानु सकिनँ। अनि म त्यत्तिकै जानु भन्छु जानु भन्छु जानु नपाएर अनि आज चाहिँ त्यही हाम्रो छिमेकी भाइ बहिनीहरू, इलामको भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूसँग अनि सोधेँ।
ए
अनि आज चाहिँ ललितपुरमा हुँदैछ भने लु म पनि जान्छु त्यसो भए, कस्तो हुन्छ, आफ्नो मान्छेसँग पनि भेटघाट हुन्छु कि म फ्रेस हुन्छु कि, यो रुममा बसेको बसै गर्नुपर्छ है। सबै छोराछोरीहरू ड्युटी जान्छन्, अब गरी खानु पर्यो।
ए हो हो,
अनि नातिनी पनि स्कुल जाइजान्छ, नातिनी घरमा हुँदा त फ्रेस हुन्थे।
तपाईँ एक्लै?
अनि म एक्लै कति टिभी पनि हेर्नु है, कति बस्नु, जान्छु भनेर अनि आँटेको। छोराछोरीले अब सक्नुहुन्छ कि त आँट्नु सक्नुहुन्छ कि आएर धेरै काम गरेँ मैले, ओसार पसार गरेँ।
ए गर्नुभयो है,
हजुर, ओसार पसार गरेँ, फ्रेस भएँ।
भरे थाक्नु हुने भयो तपाईँ।
हल्का थाकेँ अघि एकछिन बिसाएँ बाबु, गाह्रो भयो, लाग्छ होला।
निन्द्रा पनि लाग्ने भयो भरे।
अनि हजुर, अनि त्यस्तै त्यस्तै कुराले चाहिँ म आएको है बाबु आज।
जस्तो नि भन्नु त। ए कति भयो तपाईँले चिन्नुभएको माननीय हर्क साम्पाङलाई?
होइन, भर्खर भर्खर हो नि, त्यही न्युजहरू हेरेर नि, कहाँ चिन्ने, चिनेको छैन।
ए केबाट तपाईँ चाहिँ प्रभावित बन्नुभयो त? उहाँको के चिजबाट चाहिँ हर्क साम्पाङ माननीयज्यूको नेतृत्वमा चलेको श्रमदानमा जान्छु भनेर फुत्त आउनु भएछ?
होइन, सबैभन्दा मलाई हर्क साम्पाङको व्यवहारले आकर्षित भएको चाहिँ के भने, उहाँले राम्रो बोल्दै हुनुहुन्छ, तर त्यो राम्रोलाई नै कतिवटा दोष दिएको के उहाँलाई दोष दिएर अनि उहाँलाई चाहिँ पुरा दबाबमा राखेको, दमन गरेको छ हो।
ए
अनि त्यही सुन्दा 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 हेर्दा हेर्दा म त अनि आफै आफ जागर लागे त ओहो। अनि यो फेरि आफ्नै देश बनाउनु नै भन्नुभयो त उहाँले। अब विदेशतिर गएर अर्काको भाँडा मोल्नुभन्दा, विदेशतिर गएर टोयलेटहरू सुहारी हिँड्नुभन्दा त यो भनेको त आफ्नो ठाउँ हो नि बाबु, होइन? आफ्नो देश हो नि, आफ्नो गाउँ हो नि, गर्नुपर्छ नि।
के फाइदा देख्नुभयो त आज प्रत्यक्ष तपाईँ श्रमदानमा आउनु भएको छ, आफूले पनि खटेर श्रमदान गर्नुभयो, यो पोखरी सफा गर्नुभयो, झाडी नै झाडी भएको, के के रहेछ त फाइदा श्रमदानमा आउँदाको?
फाइदै फाइदा बाबु, फाइदै फाइदा, फाइदै फाइदा, मैले देखेँ फाइदै फाइदा।
हो?
तर यो वरिपरि रमित हेर्ने साथीहरूलाई चाहिँ म एक दुई कुरा भन्नु मन लाग्यो। किनभने उहाँ त्यो बार बारमा पनि यसरी त्यो वाल वालमा पनि यसरी फोहोर मैला राखेको रहेछ है, त्यो घर घरदेखि लिएर। त्यस्तो चाहिँ नगरोस् यहाँको उपभोक्ताहरूले पनि, किनभने सरसफाइ भनेको तिन किसिमको हुन्छ। एउटा भनेको व्यक्तिगत सरसफाइ हो, अर्को भनेको घरायसी सरसफाइ हो, अर्को भनेको वातावरण सरसफाइ हो। तर वातावरण सरसफाइ छैन नि त। जतिसुकै साडी चोलाले सध्यौँ न, जतिसुकै गरगहना लगाउँ न, वातावरण घरायसी सरसफाइ छैन भने त के भएर होइन बाबु, लु भन्नु त।
हो हो।
अनि मैले त्यहाँ त्यो होटलको नाम पनि खोइ के हो, राम्रो पनि याद गरिनँ। त्यहाँ दुई तिनजना नानी बाबुहरूले बिचरा यत्रो यति निकाल्यो, मम्मा त्यो होटलदेखि फालेको फोहोर मैला गनाउने के बेसरी गनाउने यति निकाल्यो।
फोहोर।
अनि मैले त अनि यसो हेरेँ यो सबै होटलकै हो भनेर। अनि त्यहाँ दुईवटा होटल रहेछ है, अनि चढेर त्यहाँ पनि जानकारी गराएँ।
हजुर हजुर।
तपाईँहरूकै लागि भनेको हो, रिसाउनु चाहिँ नरिसाउनु मसँग। हेर्नु म आज मात्रै आएको हो, तर आजै मैले यस्तो भेटेँ पहिलो दिन नै। यस्तो गर्नुहुन्न तपाईँहरूले। तपाईँहरूको होटललाई आकर्षित पार्नलाई पनि तपाईँहरूले यो वातावरण सरसफाइ राख्नुपर्छ मात्रै ग्राहक आउँछ नि त, हो कि होइन भन्नु त बाबु?
हो हो हो, झिगा भन्केकोमा को खान जाने र?
अनि किन होइन त? अनि लु त्यो होटल वरिपरि अझै पनि हेर्नु कि यो हामीले यो पोखरी वरिपरि मात्रै सफा गरेको छौँ, त्यो बाटो सफा गरेको छैन है। त्यो घर अगाडि बाटोमा यति फोहोर छ, अझै पनि छ, अझै पनि छ बाबु, मैले हेरिरहेँ। यस्तो मैला नगर्नुहोस्। हेर्नु यो पोखरी सफा भयो भने, यो बाटोघाटो सफा भयो भने तपाईँको होटल आकर्षित हुन्छ, तपाईँको होटलमा अझै ग्राहक आउँछ भनेको छु मैले।
जे होस्, श्रमदानमा आउँदा रमाइलो पनि भयो है, यसो भेटघाट भयो, चिनजान भयो धेरैजनासँग होला होइन?
रमाइलो भयो बाबु, टाइम पास भयो, धेरै टाइम पास भयो।
जस्तै
तर म अब म 60 वर्षको लागेँ है, 60 वर्षको भएँ हजुर, 60 वर्ष पुगेँ।
60 वर्ष पुग्नुभयो तपाईँ। ओहो,
मेरो दुईवटा नाता नातिनी छ, अब 60 वर्ष पुगिसकेँ। नानीहरूले सक्नुहुन्न होला, तपाईँ अब धेरै औषधि पनि खान्छु बाबु।
ए अँ
म सुगर प्रेसरको औषधि खान थालेको 13-14 वर्षमा लाग्यो, अस्ति फागुन 7 गतेदेखि हजुर।
ए अँ
अनि त्यसरी औषधिहरू धेरै धेरै खानुहुन्छ। मम्मी तपाईँलाई साह्रो पर्छ होला भन्दै थियो। म साह्रो परौँ या गाह्रो परौँ, मलाई जानु मन लागेको छ, म जान्छु। आज रमाइलो लाग्यो भने, आज फ्रेस भएँ भने म फेरि फेरि पनि जान्छु, कता कता हुन्छ।
तर काबु हुनु भएन आज तपाईँ,
अब हुन्न होला जस्तो लाग्यो,
फेरि अरू शनिबार पनि आउने तयारीमा हो तपाईँ?
हुन्न जस्तो लाग्यो, आउँछु म।
पहिले सामाजिक सञ्जालमा देख्नु भयो होला हर्क साम्पाङज्यूले गरेका कामहरू होइन?
अरू
अहिले प्रत्यक्ष त भेट्नु भएको छैन, आज तपाईँ जोडिनु भएको छ।
हजुर
के के चाहिँ काम गरेको देख्नु भएको थियो सामाजिक सञ्जालमा?
उहाँको काम त कति हो कति हो बाबु, धरानको त्यो ज्येष्ठ नागरिक पार्क, त्यो बच्चाहरूको पार्कहरू, त्यो पार्कमा त म त 3 चोटि गइसकेँ हजुर, 3 चोटि गइसकेँ।
चिल्ड्रेन पार्क, श्रम संस्कृति पार्क, श्रम संस्कृति पार्क।
झन् हेऱ्यो झन् राम्रो लाग्छ, झन् हेऱ्यो झन् राम्रो लाग्छ है, अझ पनि जानु मन लागेको छ के त्यहाँ नि त्यस्तो। अनि अब दार्चुलाको पुल त झन् पुल भइहाल्यो, त्यो पुल बनाउँदाखेरि पनि अब धेरै उहाँलाई दोषेको कुराहरू आयो। जस्तै अब क्युआरदेखि पैसा उठाएर चाहिँ यति लाग्नेमा यति खोइ कति कति है, त्यो जम्मै अब भन्न चाहिँ सकिनँ, अहिले आएन। अब त्यस्तो दोषहरू पनि आयो। अब खानेकुरा खाएकोमा पनि दोष दियो उसलाई, त खानेकुरा नखाइकन मान्छेले काम गर्नु सक्छ लु भन्नुहोस् त बाबु?
त्यही त, अहिले भोक लागेपछि त हात खुट्टा कक्रिहाल्छ नि।
हजुर सक्नुहुन्छ? हो त नि, त खानु त पर्छ त। अब मासु खाएकोदेखि अब लोकल कुखुराको सुप खानु त पर्छ त नि। त काम कस्तो छ त, काम पनि हेर्नुपर्छ नि।
हो नि।
अब क्युआरको कुरा आयो फेरि, अब त्यो क्युआर त्यो भन्ने दोस्नेहरूले पनि लिनु नि त, त्यो क्युआर लिनु नि।
पत्तायो, कसैले पत्ताएर पैसा पठाइदियो भने गर्नु, नेतृत्व गरेर काम गर्नु होइन?
हो हो, त हर्क साम्पाङलाई किन दिनु, उनीहरूलाई किन नदिनु त? उनीहरू पनि मागोस् न त, लु लु त मागोस् त, उनीहरूले पनि उपलब्ध गरोस् त क्युआर होइन, कति गर्नु सक्छ।
हो हो।
हो त्यसो भन्न चाहन्छु बाबु म।
अब यो श्रम संस्कृतिले गरिरहेछ श्रमदान, यो श्रमदान गर्यो भने देशमा केही विकास हुन्छ भन्ने तपाईँले पनि बुझ्नु भएको छ।
एकदम बाबु एकदम सरसफाइ रहन्छ। विदेश जाने बाबुहरू पनि अब रिटर्न ल्याउनुपर्छ, यताबाट जानेलाई पनि नपठाउने है, उता जानेलाई पनि। अनि यहीँ हाम्रो रोजगारी बनाउनुपर्छ, रोजगारी पाउनुपर्छ हाम्रो। अब के के कारखानाहरू बनाउनुपर्छ बिस्तारी, यसरी नै बिस्तारी जाग्ने हो नि त। एकैचोटि ठुलो उता हुने होइन नि त, होइन? ठुलो विकास भइहाल्ने कता हो के हो थामी नसक्ने हुने त होइन त। सबै लागि पर्नुपर्छ, फेरि सबै लागि पर्नुपर्छ।
ए अँ, यहाँ
हर्क साम्पाङको हुल मात्रै लाग्ने होइन नि त यहाँ।
हो नि,
अनि अब जातीय कुरा गर्छन्, अब जातीय कुरा उहाँले राई लिम्बू मात्रै भनेको छ र?
अरूलाई नआइज भनेको छैन त यहाँ।
भनेको छैन त, सबैलाई समेटेको भनेको छ, सबैलाई।
हो हो
छेत्री पनि रमाउँछ, बाहुन पनि रमाउँछ, सार्की पनि रमाउँछ, कामी पनि रमाउँछ, दमाई पनि, सबै रमाउनु पर्छ आफ्नो देशमा भनेर भनिराख्नु भएको छ त उहाँले, हो कि होइन भन्नु त? भनिराख्नु भएको छ।
हो हो।
अनि म त सुनिरहन्छु, ए बा म जस्तो यो राजनीति नै नजान्ने मान्छेले बुझ्दाखेरि किन नबुझेको होला भन्छु। तर यति कुरा याद राख्नु है बाबु, यो जुन जुनले त्यो हर्क साम्पाङलाई धेरै दबाएर राखेको छ नि, त्यो मान्छेहरूको हेरेको ऊ चाहिँ फेक आइडी छ है फेरि।
ए अँ, फेक आइडीबाट गाली गर्ने हो?
त्यो चाहिँ डराएर हो कि लजाएर हो कि के, किन फेक आइडी चाहिँ बनाएको भन्नु मन लाग्छ।
ए फेक आइडीबाट गाली गरे।
रियल भन्ने हो नि, रियल भन्ने हो नि, हो कि होइन भन्नु त?
अँ अँ हो हो।
रियल भन्ने नि फेस टु फेस के भयो र त अनि?
जस्तै तपाईँहरूले त आज यहाँ श्रमदान भव्य गर्नुभयो, यो त बजेटमा गर्ने हो भने त निकै पैसा लाग्थ्यो होला नि, होइन र?
लाग्छ नि बाबु, यतिजनालाई पैसा दिँदा त भन्नु न अब कति हो, कति लाग्छ, कति लाग्छ नि बाबु। तर श्रमदान जुट्यौँ, कति राम्रो भयो त। सबै चिनजान पनि भयौँ, सबै फ्रेस पनि भयौँ, घरमा बस्दा बस्दा वाक्कै लागेको अब होइन, अब फ्रेस पनि भयौँ। बिचरा अब हामी यो बाहिर गर्ने त सामान्य हो नि, यो हामी बाहिर गर्ने त सामान्य हो नि। हेर्नु त यो पोखरीमा पसेर बिचराहरू दाइभाइहरू
हो हो नि, हो नि, पुरा सफा गर्दै हुनुहुन्छ, भित्र फुटेको बोतलहरू होला होइन, खुट्टामा काट्ला भन्ने डर छ,
पुरा सफा गर्दै हुनुहुन्छ। हो किन होइन त। अनि भनेपछि यो वरिपरिको साथीहरू चाहिँ तर रमित हेर्नुहुन्छ, त्यसो गर्ने होइन नि त, मिलेर गर्नुपर्छ।
सबै मिलेर काम गर्नुपर्छ भन्ने तपाईँको बुझाइ।
हो, मेरो बुझाइ त्यो लाग्यो।
अरू केही छ अन्त्यमा हजुरले भन्नै पर्ने त्यस्तो सन्देश?
अन्त्यमा म के भन्छु भने सबै हामी नेपाली हो, नेपालमै रहनुपर्छ र आफ्नो नेपाल आफ्नो देशलाई बनाउनुपर्छ, लागि पर्नुपर्छ सबै हामी होइन, लागि पर्नुपर्छ। प्लिज कसैले पनि डाउन गरेर हेपेर खुट्टा तान्ने, साथीको प्रगतिलाई राल चुहाउने नगरौँ होइन।
काम
र बिन्ती छ, मैले धेरै यस्तो गाली गरेकोहरू, यस्तो बोल्नेहरूलाई गाली गरेको पनि सुनेको छु, मलाई गाली नगर्नु होला। मेरो नाम लक्ष्मी लामसङ हो, लामसङ राई हो। अनि मेरो घर चाहिँ शङ्खसभा हो, यहाँ चाहिँ भक्तपुरमा बस्छु, भक्तपुरमा पनि छ घर। अनि भनेपछि मलाई कसैले गाली नगर्नु। हेर्नु, म 60 वर्ष पुगेको आमा हो, मलाई आमा सम्झिनुहोस्। फेक आइडी गर्दै भयो भने मलाई गाली नगर्नु। गाली गर्नु मन लाग्छ भने बरु मैले के गल्ती बोलेको छु त्यो औँलाउने मलाई प्रत्यक्ष गाली गर्नु लु, म सुध्रिने अवसर पाउँछु नि त।
प्रत्यक्ष, प्रत्यक्ष,
तर फेक आइडीले गाली गर्यो भने त म त राम्रो मान्ने छैन नि त होइन।
त्यही भन्नुहुन्छ। हुन्छ हुन्छ, धन्यवाद हजुरलाई।
ल ल, जय माटो, जय देश, जय हर्क साम्पाङ।
हस्, धन्यवाद। हस्।
सुरु भइसकेको छ। श्रमदाताजीहरू अझ आउने बाँकी नै छ। अहिलेको स्थिति चाहिँ यो छ।
हाम्रो श्रमदाताहरूको जोस है। अब हामी चाहिँ यस्तो सफा गर्छौँ कि यसलाई एउटा एउटा झार पनि छोड्दैनौँ है हामी है। अनि जति पनि यो वरिपरि छ, वरिपरि यो वरिपरिको एउटै बिना यहाँ लेउ पनि हामी राख्दैनौँ। अनि भित्र चाहिँ मैले भनिसकेको छु, भित्र पस्नेहरू चाहिँ स्विमिङ गर्नु जान्नेहरू मात्रै, पौडी खेल्नु जान्ने मात्रै भित्र पस्दिनु होला।
ल यसरी बोराका बोरा आउँदैछ। यतिखेर श्रमदान स्थलमा हामीसँग हुनुहुन्छ डाक्टर वरुण अमात्य। वरुण सर नमस्कार।
हजुर नमस्कार, जय माटो।
लामो समयपछि आउनुभयो हो श्रमदानमा,
हजुर हो, म अलिअलि गरिरहेको छु, कति टाइम दिन पाएको छुइनँ श्रमदानमा।
के थियो आज भयङ्कर श्रमदान खटिरहनु भएको छ?
यो आज मेरो प्रायश्चितको लागि आएको, किनकि म कति श्रमदान भ्याउँदिनँ होइन, म फिजिकली पनि त्यस्तो टफ मान्छे होइन।
हजुर, ए हजुर,
म at the same time administrative मान्छे हो। म पार्टीको लागि अरू नेटवर्किङहरू, पछिको दिनमा फन्डिङहरू, त्यस्तो कामहरूमा म बिहाइन्ड the सिनहरू लागिरहेको हुन्छु। तर आज चाहिँ लाग्यो कि होइन, अब मैले पनि आफ्नो टिमलाई इन्करेजमेन्ट र मोटिभेसनको लागि मैले पनि एकचोटि प्रायश्चित चाहिँ भोग्नैपर्छ भनेर आज ललितपुरमा आइपुगेँ।
तपाईँले त एक महिनाको श्रमदान एकै दिनमा गरिदिनु हुने हो कि क्या हो?
हजुर त्यस्तो होइन, मभन्दा बेटर सबैजना मिलेर गर्नुहुन्छ होइन, उहाँहरूले धेरै गर्नुहुन्छ, उहाँहरू सबै टिमवर्कलाई नै म उयो कमेन्ट गर्न चाहन्छु।
आज के छ यो भयङ्कर श्रमदान जस्तो देखिराखिएको छ, कतिको आवश्यक ठाउँमा तपाईँहरूले श्रमदान गर्दै हुनुहुन्छ?
हजुर मलाई त एकदमै राम्रो लाग्यो। सुरुवातमा आएर हेर्दाखेरि यहाँको लुक चाहिँ एकदमै नराम्रो थियो, किन यहाँ मान्छे नै आउँदैन रहेछ भन्ने त्यसको कारण पनि बुझियो। यहाँ झ्याङै झ्याङ थियो होइन। अब अहिले सफा भएपछि यसको यो ब्लक्सहरू निस्किन थालेको छ, हाम्रो पोखरी पनि सफा गरिँदैछ। मलाई लाग्छ यो आजको एकदमै इम्पोर्टेन्ट रहनेछ। यहाँको मान्छेहरूलाई पनि एकदमै पोजिटिभ मेसेज र सँगसँगै उहाँहरूलाई पनि आफ्नो पार्कमा, आफ्नो पोखरीमा फेरि आउने एउटा अपर्च्युनिटी फेरि खुल्नेछ। त्यसको लागि मलाई धेरै राम्रो लागेको छ।
तर हाम्रो समाज, हाम्रो देशमा त भन्ने गरिन्छ नि, डक्टरले पनि यस्तो काम गर्ने हो र भन्ने थियो, तर तपाईँ त डक्टर गर्दै हुनुहुन्छ नि।
हजुर हजुर हजुर, कुरा यस्तो, देशलाई जेको जरुरत छ हामी त्यही गर्नुपर्छ। यदि देशलाई यो सरसफाइको जरुरत नभएको भए सायद गर्नु पर्दैन थियो, तर यो देशलाई हामी सबैजना जनताको आफ्नै हातले सरसफाइ गर्नुपर्नेको जरुरत भएको कारणले हामी कुनै पद पोजिसन नहेरिकन एउटा नेपाली भइकन आफ्नो देशलाई माया गरौँ र सफा गरौँ।
यो पछि यो श्रम संस्कृति पार्टीसँग तपाईँहरूको बिचमा अलिकति खटपट भएर तपाईँ अलिक टाढिनु भएको त होइन?
होइन, त्यस्तो होइन। हेर्नुहोस्, म एकाडेमिक मान्छे हो, म एकैचोटि बोल्दिनँ, म एकैचोटि फ्रन्ट लाइनमा आउँदिनँ, किनकि मेरो काम भनेको जुन पनि कुरालाई राम्रोसँग केलाएर एनालाइज गरेर बुझेर अनि मात्रै समयमा बोल्नु हो।
हजुर,
त्यसैले म चाहिँ नि ब्याक भएको कारण चाहिँ के हो भने म एकचोटि एनालाइज गर्न चाहन्थेँ, कहाँनिर के हुँदैछ, विपक्षी पार्टीहरूको, हाम्रै पार्टीहरूको, हाम्रै पार्टीको फ्यानहरू, सपोर्टहरूको सबैजनाको के हुँदैछ, के कुरामा चाहिँ नि इस्यु छ, कुन कुरा उहाँहरूलाई इम्पोर्टेन्ट लाग्छ, यो कुराहरूलाई बुझ्नलाई मलाई टाइम लागिरहेको थियो। र सँगसँगै यसको सट्टामा मैले अरू काम गरिदिरहेको थिएँ पार्टीहरूको लागि।
ए,
तर अब चाहिँ नि मैले धेरै कुरा देखेर बुझेर अब चाहिँ नि अगाडि आएर त्यसलाई म्यानेज गर्ने, मिलाउने कुराको लागि चाहिँ नि अगाडि बढ्न चाहन्छु।
तपाईँ त काठमाडौँ क्षेत्र नम्बर 4 देखि उठ्नु भयो होइन उम्मेदवार?
हजुर हो,
जस्तै तपाईँ उम्मेदवार पनि हुनुभएको व्यक्ति कुनै पदमा हुनुहुन्छ?
अहिले म कुनै पदमा छुइनँ। हजुर हजुर,
पदमा हुनुहुन्न, किन नबस्नु भएको?
किनकि मलाई कुनै पदको लोभ छैन र यो पद भनेको एउटा ड्युटी र रेस्पोन्सिबिलिटी हो। मान्छेले आफ्नो ड्युटी र रेस्पोन्सिबिलिटी निभाउन सक्छ भने जो त्यसको लायकको छ त्यसलाई म बाटो खोलिदिन चाहन्छु होइन। अनि उहाँहरूले नसकेको ठाउँमा हामीहरू जहिले पनि छँदैछौँ।
अरू केही छ नयाँ नौलो हजुरको त्यस्तो?
नयाँ नौलो सबै ठिकै छ। अब इलेक्सन भइहाल्यो होइन, धेरै कुरा सिकियो र सँगसँगै नेपाललाई पनि हेर्नु पायो। कति कुरा जस्तै सायद हाम्रो पब्लिकहरू पनि नेपाल र पोलिटिक्स पार्लियामेन्ट सिस्टमहरूको लागि रेडी हुनुहुन्छ कि हुनुहुन्न, किनकि म चाहन्छु कि नेपालको पनि धेरैजना मान्छेहरू चाहिँ नि आफ्नो कुराहरूलाई एकचोटि ज्ञानतिर अगाडि लानुहोस् होइन। किनकि धेरैजनाले म आफ्नै पार्टीको पनि भन्छु होइन, देख्छु कि उहाँहरू बोल्ने फ्रिडम छ भनेर भिडियोहरूमा, टिकटकमा, फेसबुकमा आएर बोलिदिनुहुन्छ। कहिलेकाहीँ उहाँहरूको कुरा पनि आफ्नै पार्टीलाई, हाम्रो मात्रै होइन अरू सबैको पार्टीको होइन, उहाँहरूलाई पनि आफ्नो पार्टीको फ्यानहरूको कुराहरूलाई डिफेन्ड गर्नु गाह्रो पर्ला। त्यसैले म रिक्वेस्ट गर्न चाहन्छु कि नेपालको सबैजनालाई कि हामी बरु एक्सनतिर चाहिँ नि ध्यान दिउँ होइन, अनि कुराहरू पहिला बुझौँ, राम्रोसँग हेरौँ। हामी जहिले पनि अरूको खुट्टा तान्नुतिर लाग्न चाहन्छौँ कि अर्को पार्टीलाई हराउन चाहन्छौँ, तर त्यो दृष्टिकोण फेरौँ। उहाँहरू पनि हाम्रो नेपालकै दाजुभाइ दिदीबहिनीहरू सम्झ्यौँ। हामी आफ्नो पार्टीको कुरा, अब यो कामको लागि एउटा युनिटीको एउटा पार्टीको नाम अलग्गै ठाउँ हो, तर अल्टिमेटली हामी सबैजना आफूले आफूलाई नेपाली सम्झ्यौँ र अरू सबैजनालाई पनि आफ्नै नेपाली दाजुभाइ सम्झेर माया साथ अगाडि बढ्ने प्रयास गरौँ।
हुन्छ, धन्यवाद हजुरलाई।
हजुर हुन्छ, thank you, नमस्कार।
ल, यतिखेर हामी यो चापागाउँको प्याङगाउँ पोखरीमा धमाधम श्रमदान सुरु गरिसकेका छौँ। श्रम सेनाहरू यो पोखरीमा यसरी सरसफाइ गर्न सुरु गरिसक्नु भएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र आज पनि निकैजना श्रमदाताज्यूहरू को सहभागी देख्न सक्नुहुन्छ र यसरी धमाधम श्रमदान भइरहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। आज भदौ महिनाको 6 गते चाहिँ यसरी श्रमदान भइरहेको छ यो स्थानमा। हामीसँग श्रमदान स्थलमा हुनुहुन्छ हाम्रो एकजना श्रमदाता नाना हुनुहुन्छ प्रमिला राई, उहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ। सेवा नमस्कार नाना।
हजुर सेवा नमस्कार, जय माटो।
श्रमदानमा आउनु भएको छ हजुर पनि, खटिनु भएको छ प्रायः प्रत्येक शनिबार देख्छु तपाईँलाई।
हो हो आएको छु। हो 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 पुगि नै रहेको छु। सकेसम्म भ्याउँदा हामी हप्तामा 6 दिन आफ्नो लागि, एक दिन देशको लागि भनेर श्रमबार भनेरै हामीले शनिबारलाई राखेका छौँ। त्यसले गर्दा हामी सकेसम्म स्वास्थ्यले साथ दिएसम्म हामी जाने कोसिस गर्छौँ।
आज भयङ्कर खटिनु भयो तपाईँहरू,
11 बजीदेखि नै हो, 11 बजीदेखि कन्टिन्यू भयो हो।
11 बजेदेखि अहिलेसम्म ननस्टप तपाईँहरूले।
अहिलेसम्म 1 बजे छ। यो दिन चाहिँ हामीलाई मान्छेहरू जिम गर्नलाई होइन, अनेक एक्सर्साइज गर्नलाई अरू ठाउँ जाने गर्छौँ, तर हामी यहाँ आउँदा चाहिँ दुइटै कुरा भयो। आज यो पोखरी हेर्नुहोस् न कस्तो जीर्ण अवस्थामा के, यति जीर्ण अवस्था, अहिले यति क्लिन भएको छ, यो पनि देखाइदिनु होला।
हजुर हो नि, पुरै घारी थियो होइन?
पुरै घारी थियो, यहाँ हिँडिसक्नु थिएन, तर यति क्लिन भएको छ अहिले। अब हामी एक त सफा भयो, स्थानीयवासीलाई एकदमै राम्रो भयो यो होइन।
हजुर।
अर्को भनेको स्वास्थ्यको हिसाबले पनि हाम्रो लागि चाहिँ एकदमै पसिना बग्यो होइन, एक्सर्साइज पुग्यो, त्यसले गर्दाखेरि एकदमै राम्रो भएको छ। खुसी छौँ, सन्तुष्ट छौँ यसमा।
अब तपाईँहरू यो हर्कवाद श्रम संस्कृतिमा लाग्नु भएको, खुलेरै लाग्नुभयो, अनि के देख्नु भएको छ श्रम संस्कृति पार्टीको भविष्य?
श्रम संस्कृतिको भविष्य अब यस्तो छ, यो पार्टीको भविष्य भन्ने कुरा त आम जनताले पनि बुझेको छ। अहिले आएर यो देशमा विभिन्न पार्टीहरूको विभिन्न चाहिँ वितृष्णा होइन, पुराना पार्टी पुराना दलहरूको अहिले सायदै भन्यो भने मलाई लाग्छ धेरैलाई नै नाम लिन पनि मानिरहेको छैन। जो चाहिँ हिजोको दिनमा चाहिँ म चाहिँ यो पुराना पार्टीको चाहिँ यस्तो हुँ उस्तो हुँ यो पोस्टको हुँ भनेर गर्व गर्ने मान्छेहरू आज चुप लागेर चाहिँ पार्टीबाट चाहिँ कतिजना विस्थापित भइसकेका छन्, कतिजना चुप लागेर बसिरहेछन्, कतिजना अन्य पार्टीमा प्रवेश गरिसकेका छन्।
हो,
त्यसले गर्दा यो श्रम संस्कृति पार्टी चाहिँ यस्तो हो जो चाहिँ एउटा श्रमदानबाट एउटा आफ्नो यो अभियानबाटै छुट्टै पहिचान बनाएर आएको हो क्या, अरूभन्दा फरक विचार लिएर आएको हो, नयाँ पार्टी हो। त्यसले गर्दा यो देशको भविष्य राम्रो छ, राम्रो बनाउँछ भन्ने कुरा यो देखेर नै हामी सबैजना अहिले यो अभियानमा चाहिँ जोडिन आएका छौँ।
तर तपाईँहरूको अध्यक्ष माननीय हर्क साम्पाङज्यूलाई कति धेरै आरोपहरू आइरहेको हुन्छ, कहिले किम शैलीमा हो उहाँले चाहिँ अब उहाँको त्यो टी सर्ट लाउनै पर्ने एउटा श्रमदानको, अनि गीत पनि गाउनै पर्ने, सबैलाई त्यस्तो खालको शासन लगाए पनि भन्छन् नि।
हो, पक्कै पनि छ, हामीले पनि मिडियामा देखिरहेको छौँ। यस्तो छ, यो कुरालाई चाहिँ कसरी लिने, पहिलो कुरा हामीले सकारात्मक लिने हो भने त्यसमा त कुनै दोष त देखिँदैन।
हो,
टी सर्ट अनिवार्य भनेको यो भनेको एउटा अनुशासन पनि हो नि त, होइन?
ए ड्रेस,
हो, अनुशासन पनि हो। हामी यसरी श्रममा यो सबैले टी सर्ट लगाइरहँदाखेरि त एक खालको एक छत्र सबैलाई एउटा राम्रो पनि देखियो र अनुशासन पनि हो भन्ने हो।
हो,
अब गीतको सन्दर्भमा छ, गीतको सन्दर्भमा उहाँले भन्नुभएको छ सबैले गाउन जान्नुपर्छ भन्ने खालको त्यो भन्नुभएको होला। अब त्यो गीतमा यस्तो छ, त्यो जुन एउटा राष्ट्रिय गीत छ, राष्ट्रिय एउटा ओतप्रोत, एउटा राष्ट्रिय भावनाले ओतप्रोत भएको गीत, त्यो गीत सबैले जान्नुपर्छ, त्यो त्यसको चाहिँ शब्द चाहिँ बुझ्नुपर्छ भन्नु त्यो नराम्रो अर्थ मलाई लाग्दैन।
ए अँ, त्यसमा केही त्यस्तो नराम्रो छैन।
हजुर,
हर्क साम्पाङको गीत, हर्क साम्पाङको गुणगान गाइएको छैन त्यसमा।
यस्तो छ, सकारात्मक आँखाले हेऱ्यो भने त्यो ठिकै छ। अब अन्य विपक्षीहरूले त जे पनि भन्न सक्छ।
पुराना दलबाट अघाइसकेपछि अहिले रासपा सरकार नयाँ होइन सरकार छ। अहिलेको सरकारले गरेको कामहरू चाहिँ कसरी निहाल्नु भएको छ, कस्तो काम गरिरहेछ तपाईँको विचारमा? अहिले ग्यासहरू किन सर्टेज भयो होला, के भन्नुहुन्छ तपाईँ?
होइन, यस्तो छ, नयाँ पार्टीहरूमा अहिलेको जसको चाहिँ अहिले जुन चाहिँ एउटा बहुमत लिएर अहिले जुन चाहिँ एउटा राज्यको शक्तिको उसमा पुग्नु भएको छ, उहाँहरूले हामी पनि उहाँहरूको सपोर्टर समर्थन राम्रोलाई राम्रै भन्ने मान्छे हौँ हामी, राम्रै नै गर्दै आउनुहुन्छ होला भन्ने जुन एउटा जनताको ठुलो आशा अपेक्षा राखिएको थियो, त्यो आशा र अपेक्षा अनुसार चाहिँ अहिले अलिकति यो मिठ नभएको भन्ने हामीले महसुस गरेको छौँ।
हजुर।
किनभने अहिले हेर्नुहोस् न, महँगी बढेर कहाँ पुगेको छ, मान्छेले ग्यास नपाएर कहाँ पुगेको छ, पेट्रोलको भाउ पुगेर भाउ कहाँ पुगेको छ, अन्य खाद्यान्न सामग्रीहरू हुन्छ नि डेली लाइफको डेली उपभोग्य सामानहरू भाउ बढेर कहाँ छ।
हो।
अब यस्तो लगायतका अन्य थुप्रै विकृतिहरू, थुप्रै चाहिँ विसङ्गतिहरू पनि यहाँ देख्दै आएका छौँ नि। त्यसले गर्दा अहिलेको सरकारप्रति खासै सन्तुष्ट रहेको जस्तो जनताले त्यो खालको एउटा महसुस गर्न पाएको छैन।
अहिले माइती घरमा हेर्ने हो भने आन्दोलन छ, एकजना सानो नानी जुन गरिमा चौधरीको चाहिँ त्यो तरिकाले हत्या गरियो भन्ने छ, यस विषयमा केही छ हजुरको धारणा?
सानो बच्चाको हो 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 ओहो, यस विषयमा त कसरी कुरा गर्ने जस्तो हुन्छ, सुन्दै फेरि हामीलाई यस्तो महसुस हुन्छ है। यो शब्द मलाई भन्दाखेरि पनि मलाई एकदमै गाह्रो भइरहेछ। यो एकदमै यो धेरै दुःखदायी कुरा हो हाम्रो देशमा होइन, यस्तो घटना घट्नु भनेको चाहिँ। अब यस्तो दोषीहरूलाई कसरी कारवाही गर्ने त होइन, जुन कुरा चाहिँ यसरी कारवाही गर्नुपर्छ भनेर अध्यक्षज्यूले भन्दाखेरि नि यो कुराको नि विरोध आइरहेको हुन्छ होइन।
हो,
अब बालबच्चा कहाँ सुरक्षा भयो त हाम्रो? जब त्यो 3 वर्षको बच्ची हो होइन, उसको के दोष थियो? उसलाई यति चाहिँ तडपाएको, यस्तो चाहिँ विभत्स हत्या गरेको छ, त्यसको कुरै नगरौँ जस्तो मलाई लाग्छ। यो त एकदमै गाह्रो चिज हो, एकदमै गाह्रो चिज हो।
त्यो विषयमा तपाईँ बोल्न खासै सक्नु भएन।
एउटा आमा भएको नाताले त्यो केसलाई म सम्झिन धेरै गहिराइमा जानै सक्दिनँ यो केस।
अब निरन्तरता हो हजुरहरूको श्रमदान त्यसो भए।
एकदमै निरन्तरता हाम्रो हरेक शनिबार काठमाडौँ विभिन्न जिल्लाहरूमा, हाम्रो संसारै के भन्छ यो नेपालैभरि हाम्रो यो अभियान जारी छ। हरेक शनिबार श्रमबारको रूपमा लिएका छौँ। यसले देश जनतालाई पनि राम्रै हुन्छ भनेर सबैजना स्वस्फूर्त रूपमा यो पार्टी त्यो पार्टी नभनेर कतिजना स्वस्फूर्त रूपमा हामीसँग चाहिँ सहकार्य गर्न श्रममा आइरहनु भएको छ। यो स्वागतयोग्य कुरा हो, एकदमै खुसीको कुरा हो।
अन्त्यमा तपाईँहरूको समर्थक, शुभचिन्तक र विरोधीहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई के भन्ने, समर्थक, अब समर्थकहरूलाई त एकदमै यहाँहरूलाई धन्यवाद छ, हाम्रो अभियानमा जोडिनु भएको छ। भोलिको दिनमा हामी यतिले पुग्दैन, अझै धेरै हामी सहकार्य हातेमालो गरेर अघि जाउँ भन्न चाहन्छु। र विरोधीहरूलाई पनि धन्यवाद नै छ, किनभने विरोधी भएन भने कुनै पनि चिजको त्यो राम्रो निखारिएर आउँदैन अरे के। त्यसले गर्दा निखारपनको लागि पनि विरोधीहरूको पनि रोल राम्रै हुन्छ भन्ने नै हामीले सकारात्मक रूपमै लिएका छौँ।
ए हजुर, हुन्छ, समय र जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्
हस्, यहाँको मिडिया र यहाँलाई पनि धन्यवाद। हस्।
हस्।
हामीले चाहिँ कुरेर राखेको थियौँ कि सर।
यो चाहिँ क्लिन बनाएर एउटा बरु धर्मशाला।
पानी सानी पर्दा बस्ने ठाउँ बनाउँदा हुने छ यो ठाउँ। दर्शकवृन्द, यतिखेर हामी श्रमदान स्थलमा छौँ। तपाईँहरूले देखिरहनु भएको छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्रमदाता पुरञ्जन राई सर, नमस्कार, स्वागत अरे।
नमस्कार नमस्कार।
तपाईँ पनि श्रम गर्न आउनु भएको छ?
हामी प्रत्येक शनिबार हाम्रो श्रम बार हो, त्यस कारणले काठमाडौँमा जति पनि चाहिँ भ्यालीभित्र हुने श्रमदानको दिन चाहिँ हामी त्यहाँ पुग्छौँ जहिले पनि हामी।
किन यो श्रमदानको विषयमा तपाईँले बुझेको कुरो के हो, कसरी किन श्रमदान गर्दै हुनुहुन्छ, यस विषयमा पनि अलिकति हजुरको मुखदेखि सुनौँ न।
विशेष गरेर त यो श्रम संस्कृति पार्टीको एउटा केन्द्रीय लेभलबाटै, विशेष गरेर हर्क साम्पाङ अध्यक्षज्यूबाटै यो निर्देशित भएको छ, प्रत्येक शनिबार चाहिँ श्रमबार यसलाई बनाउनुपर्छ र श्रम संस्कृति पार्टीका र अन्य हाम्रा चाहिँ शुभचिन्तकहरूले पनि त्यस दिन शनिबार चाहिँ एक दिन श्रम गर्ने, होइन, श्रम गर्ने भन्ने त्यो चाहिँ एउटा एक किसिमको निर्णय नै भनौँ त्यसलाई।
हजुर। हजुर।
त्यो निर्णय अनुसार चाहिँ हामी प्रत्येक शनिबार चाहिँ श्रम गर्छौँ हामी।
यो श्रमदान गरेर उपलब्धि के हुन्छ भन्ने खालका पनि पुराना दलका वरिष्ठ नेताहरूले पनि बोलेको सुनिन्छ के, खास यो ढुङ्गा बोकेर श्रम गरेर हुनेवाला केही छैन भनिरहँदा तपाईँहरू भने देशैभरि लगभग हरेक शनिबार श्रमदान गरिरहनु भएको छ।
यो चाहिँ त्यस कारणले जनताले पुरानो नेताहरूलाई छोडिरहेछन्, जुन कुरो चाहिँ उहाँहरूले श्रमको विषयमा चाहिँ राम्ररी नबुझेर अध्ययन नगरेर त्यो कुरो चाहिँ उहाँहरूले बोलिराख्नु भएको छ। हाम्रै छिमेकी राष्ट्र चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट राष्ट्रहरूकै कुरा गरौँ, कैयौँ कम्युनिस्ट राष्ट्रहरू श्रमबाटै, अब हाम्रो छिमेकी राष्ट्र चिनकै कुरा गरौँ होइन, श्रमबाट कति ठुल्ठुला चाहिँ तपाईँको चाहिँ योजनाहरू, त्यसको अर्थ के भनेदेखि चाहिँ तपाईँको डोजर चलाउने ठाउँमा पनि चाहिँ कुटेले नै खनेर चाहिँ ढुङ्गै बोकेर भन्ने खालको कुरो होइन। प्रत्येक मान्छे श्रमसँग गाँसिएन भनेदेखि तपाईँको चाहिँ सम्भवतः चिनको त्यो चाहिँ ग्रेट वाल पनि बनिने थिएन होला होइन, त्यो श्रमबाटै बनिएको उदाहरण त्यही छ।
हो।
हाम्रो नजिक छिमेकी देशमै उदाहरण हामीलाई देखिने उदाहरणहरू छ। त्यस कारणले जुन किसिमले नेताहरूले बोलिरहेछन् त्यो वास्तवमा आफैमा श्रमको विषयमा पूर्ण रूपले ज्ञान नभएको र नाम मात्रै कम्युनिस्ट लिएर हिँड्ने तर श्रम नगर्ने, टाई सुट बान्ने चाहिँ तपाईँको चाहिँ वास्तविक किसानहरूको चाहिँ दुःख नबुझ्ने होइन, त्यस कारणले हामी चाहिँ पछाडि परेको हौँ भन्ने कुरो त्यो यथार्थ छँदैछ। त्यो कुरो चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्षले त्यो राम्ररी बुझेर नै तपाईँको चाहिँ अर्कवाद भन्ने चाहिँ तपाईँको चाहिँ होइन विशेष चाहिँ तपाईँको फिलोसफी पनि चाहिँ आएको छ देशमा। अब यो यसलाई लागू गर्नको लागि पनि हामीले यसमा लाग्नै पर्छ।
जस्तै तपाईँ कति भयो राजनीति गर्नुभएको, योभन्दा अगाडि कुन कुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो?
म राजनीतिमा लागेको भन्नुहुन्छ भने म धेरै वर्ष भयो होइन, धेरै वर्ष भयो।
हजुर।
म पहिले चाहिँ तपाईँको चाहिँ एमालेको चाहिँ क्रियाशील सदस्य भएँ, त्यसपछि एमाले फुटो चाहिँ म के अरे माले भएँ, मालेबाट फेरि एमालेमा आइयो, एमालेबाट पछाडि एमाले छोडियो, नेपाल कम्युनिस्ट पार्टी चाहिँ माओवादीमा गइयो होइन, माओवादीको म चाहिँ तपाईँको के अरे क्रान्तिकारी भूतपूर्व सैनिक सङ्घको चाहिँ म अध्यक्ष भएँ।
हजुर। ए अह अह हजुर।
अनि त्यहाँ पनि लामो समय बसिसकेपछि पनि नेताहरूको जुन किसिमको रवैया चाहिँ मुखले एउटा बोल्ने कामले चाहिँ अर्को गर्ने यो खालको देखिसकेपछि अब चाहिँ वास्तवमा यी पार्टीहरूबाट केही हुनेवालै छैन भन्ने कुरो त्यो सबै त्यागेर म श्रम संस्कृति पार्टीमा चाहिँ प्रवेश गरेँ।
अब यहाँ आउनु भएको छ, यति धेरै पार्टीहरूबाट तपाईँले केही आशा गरेको पाउनु भएन भने जस्तो काम गरेनन्, अब यो श्रम संस्कृति पार्टीले गर्छ भन्ने विश्वास छ?
100% विश्वास किन छ भन्नुहुन्छ भने अहिले श्रम संस्कृति पार्टीले गरेको देशभरि गरेको त्यो बायोडाटा खोजेर तपाईँको चाहिँ नि हामीले सार्वजनिक गर्ने हो भनेदेखि त्यो वास्तवमा नेपाल सरकारको ठुलो बजेटको हिस्सा चाहिँ यो श्रम संस्कृति पार्टीले बिना तपाईँको चाहिँ पैसा लागेको छ, तर यो श्रम संस्कृति पार्टीलाई तपाईँको चाहिँ मन पराउने दाताहरूले दिएको आधारमा घर बनिएको छ, पुल बनिएको छ, खोलाको चाहिँ किनारहरू सफा साफसफाइ भएको छ, हरेक तपाईँको चाहिँ पार्टी पौवादेखि लिएर हरेक कुरो चाहिँ तपाईँको चाहिँ साफसफाइमा अरबौँ रुपियाँ चाहिँ तपाईँको चाहिँ खर्च हुने ठाउँमा चाहिँ श्रम संस्कृति पार्टीले करोडौँमा सकेको छ, करोडौँमा सकेको छ।
होइन, राम्रो काम गर्ने हो भने, विकासको काम गर्ने हो भने त जनताहरूले पत्याउँदो रहेछ नि होइन? यति धेरै कोका आएको पानी ल्याउनु भयो, धेरै श्रम पार्कहरू बनाऊ, दार्चुलामा पुल बनाऊ, त्यस्ता कामहरू धेरै भएको छ श्रमदानबाट होइन?
सत्य कुरा हो। हो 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 होइन, देशभरि त्यो तपाईँको धरानको मात्रै म उदाहरण दिँदिनँ होइन। एउटा कुरो सबैभन्दा ठुलो कुरो के भनेदेखि सुदूर पश्चिम र त्यहाँदेखि तपाईँको पूर्व अहिले चाहिँ तपाईँको चाहिँ यो पार्टीले जोडेको छ। जहाँ चाहिँ तपाईँको नेताहरू त्यहाँ भोट माग्नु जाँदाखेरि पनि अरूलाई पठाएर भोट माग्ने ठाउँमा नेताहरूले भोट माग्थे, त्यस्तो ठाउँमा चाहिँ तपाईँको हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ अध्यक्ष हर्क साम्पाङ आफै स्वयं त्यो ठाउँमा पुगेर त्यहाँका जनताहरूको दुःखलाई सारा कुरो चाहिँ तपाईँको बुझेर यो काम चाहिँ तपाईँको चाहिँ त्यो जति तोकेको दिनभित्रमा चाहिँ श्रमदाताहरूले त्यो काम सम्पन्न गरेका छन्।
तर तपाईँहरूको अध्यक्षज्यूले अलिकति किम शैलीमा गए अध्यक्षज्यू भन्ने पनि सुनिन्छ, तपाईँलाई कस्तो लाग्छ? अब यो आउने 16-17 गते केन्द्रीय बैठक धरानमा हो क्यारे होइन, त्यहाँ चाहिँ अब टी सर्ट लाएरै आउनु नत्र प्रवेश हुँदैन भन्ने खालको आह्वान गर्नुभएको छ।
हजुर
अर्को कुरा श्रम गीत छ एउटा, हाम्रो धरती हाम्रो आकाश भन्ने, त्यो गीत पनि गाउनुपर्छ सबैले भन्ने खालको पनि उहाँको भनाइ छ।
हजुर
के भन्नुहुन्छ तपाईँ?
होइन, यो त यो त्यस्तो ठुलो कुरो भएन होइन, किनभनेदेखि मान्छेले विचार मन पराइसकेपछि गीत मन नपराउने भन्ने कुरै छैन होइन।
हो
त्यस कारणले आज चाहिँ तपाईँको चाहिँ मैले हिजो गाउँदिनँ थिएँ, म आज गाइरहेको छु, के फरक परेर होइन। हामीले हिजो चाहिँ तपाईँको चाहिँ क्रान्तिकारी गीतहरू गाएर हिँडेका हौँ होइन, अहिले पनि म गाउँछु होइन।
हो हो
कैयौँ गीतहरू त्यस्ता छन् जो चाहिँ सङ्गीत र तपाईँको चाहिँ गीतकारले एउटा सृजना गरेको कुरा हो। त्यस कारणले अहिले हर्क साम्पाङले चाहिँ सृजना गरेका चाहिँ गीतहरू त्यो माटोसँग जोडिएको छ, त्यो जनतासँग जोडिएको कुरालाई हामीले किन नगाउने, गाउने। जनताले सबैले मन परायो भने भोलि 3 करोड जनताले गीत गाउँछन्, कुन ठुलो कुरो भयो। टी सर्ट लाउने कुरो पनि तपाईँको चाहिँ भोलि चाहिँ सबैलाई चाहिँ आकर्षण गर्यो भने त्यो 3 करोड जनताले पनि लाउन सक्छन्। मन परेन भने हामी त तपाईँको चाहिँ भोलि हामीले पनि फाल्नुपर्ने स्थिति पनि आउला, तर त्यो दिन आउँदैन।
हो
मलाई जहाँसम्म लाग्छ दिन प्रतिदिन तपाईँको यो पार्टीको चाहिँ तपाईँको सङ्गठन विस्तार चाहिँ तपाईँको डे टु डे चाहिँ अगाडि बढिरहेछ। अब आउने तपाईँको चाहिँ स्थानीय निर्वाचनको लागि पनि हामी तय गरेर अगाडि बढाएका छौँ। त्यसैको लागि केन्द्रीय चाहिँ मिटिङ हाम्रो धरानमा अब चाहिँ 15 गतेदेखि सुरु हुन्छ।
हो।
त्यसमा पनि हामी हाम्रा चाहिँ विशेष कुराहरू उठाउँछौँ।
निहाल्नु भएको चाहिँ कति भयो हर्क साम्पाङज्यूलाई तपाईँले?
मैले सुरुका
ए
दिनबाटै उहाँलाई चाहिँ मैले अगाडि उहाँ जुन बेला अभियन्ता हुनुहुन्थ्यो होइन, धेरै कुराहरू उहाँसँग मेरो नेचर पनि मिल्छ होइन। एउटा किनभने भ्रष्टाचार तपाईँको गर्नु हुँदैन, काम आफै गर्नुपर्छ होइन, अर्कालाई अराएर हुँदैन, काम चाहिँ अराउनु सँगसँगै आफै त्यहाँ हुनुपर्छ भन्ने मेरो पनि मान्यता हो।
ए ए लिडरसिप चाहिँ आफूमै हुनुपर्छ, अगाडि आफूले सुरु गर्नु पर्यो।
लिडरसिप हुनुपर्छ। आफू सुरु गरेन भने तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको लु त्यहाँ गएर चाहिँ पोखरी सफा गर है भाइ हो भनेर पोखरी सफा हुन्छ? आजको दिनमा हुँदैन, किनभने मान्छेहरूले त्यो विश्वास समाप्त बनाइसकेका छन्। त्यस कारणले आफै हरेक ठाउँमा चाहिँ तपाईँको संलग्नता नभइकन हुनेवाला केही छैन यो देशमा। त्यस कारणले यो अगाडिका पुराना पार्टीहरूबाट अब सम्भावना, देश बनाउने सम्भावनै छैन, सम्भावनै छैन
त्यसो भए श्रम संस्कृति भन्दा अरूबाट देख्नु भएन। अहिलेको रासोपाबाट तपाईँहरूले कतिको आश गर्नु भएको छ?
होइन। रासपाले अब यति बेलै चाहिँ रासपाको विषयमा मैले चाहिँ काम गरेन अथवा यो भएन उसो भएन भन्नु पनि मलाई त्यो छैन, किनभने भर्खर सुरु काम गरिराखेको छ होइन, 5-6 महिना चाहिँ तपाईँको भइराखेको छ।
बेला भएको छैन, मूल्याङ्कन गर्ने बेला भएको
अस्ति हाम्रो अध्यक्षज्यूले नै कुरो बोली पनि सक्नु भएको छ होइन। 35 वर्षमा चाहिँ बिगारेको कुरो चाहिँ 6 महिनामा 30 दिनमा 100 दिनमा चाहिँ पुरा हुन्छ भन्ने कुरै छैन होइन।
छ।
हामी हेर्दैछौँ उहाँहरूले काम राम्रो गर्नु हाम्रो सपोर्ट रहन्छ, राम्रो काम गर्नु नभने त्यसको विषयमा हाम्रो विरोध रहन्छ, यो सत्य कुरा हो।
अहिले ग्यासको हाहाकार कसरी भयो, किन भयो होइन? देशमा नयाँ सरकार आइसकेपछि के कारणले त्यो भयो? अनि अहिलेका घटनाहरू गरिमा चौधरी जस्ता होइन 3 वर्ष बालिका बलात्कृत भएका छन्, यस विषयहरूमा चाहिँ के छ तपाईँको धारणा?
अब यो विषयमा के अरे हाम्रो चाहिँ श्रद्धेय अध्यक्षज्यूले नै चाहिँ तपाईँको कुरो उठाइसक्नु भएको छ। म यस विषयमा ती 3 वर्षीय नानी चौधरी नानीको विषयमा म कुरो गर्न चाहदिनँ। अहिलेको सरकारले, नेपाल सरकारले तत्काल त्यसको चाहिँ तपाईँको चाहिँ खोजी गर्नुपर्छ, ती दोषीहरूलाई चाहिँ सकेसम्म चाहिँ तपाईँको चाहिँ कारवाही गर्नुपर्छ, त्यो हाम्रो सबैको माग हुन्छ। र यो जुन किसिमले चाहिँ तपाईँको चाहिँ अब सरकार अगाडि बढिरहेको छ, हामीले अघि पनि मैले भने अब यसको चाहिँ काम हेरेर कामको आधारमा चाहिँ तपाईँको चाहिँ राम्रो नराम्रो भन्ने कुरो चाहिँ जान्छ होइन। यसलाई चाहिँ अहिले नै हामी तुरुन्तै चाहिँ हतार गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
अरू केही छ भन्नुपर्ने तपाईँले? अब श्रम संस्कृतिमा आउनुभएको छ, केन्द्रीय सदस्य हुनुहुन्छ, तपाईँहरू एउटा टिम हो होइन, के भन्नुहुन्छ यस विषयमा?
हजुर हजुर, म त सम्पूर्ण नेपाली जनतालाई के आह्वान गर्छु भनेदेखि अबको विकल्प भनेको योभन्दा अर्को छँदै छैन, यो अन्तिम विकल्प हो। यस विषयमा हामीले अझै पनि बुझ्न ढिलो गऱ्यौँ भनेदेखि हामी देश हामीसँगै सँगसँगैका देशहरू, हामीले सहयोग गरेका देशहरू कहाँ पुगिसके र हामी कुन स्थानमा छौँ, कसको कारणले गर्दाखेरि हामी यो स्थानमा छौँ, यो कुरो स्पष्ट बुझ्नु जरुरी छ। हामीलाई अहिले यो देश गरिब हुँदै होइन, यो देश यति धनी हो, तर नेताहरूको चाहिँ तपाईँको दूरदर्शिताको कमीको कारणले गर्दाखेरि हामी गरिब बनाइयो, हाम्रो देशलाई गरिब बनाए, जनतालाई गरिब बनाए, मागी खाने बनाए। त्यस कारणले अब यो अन्तिम विकल्प भनेको श्रम संस्कृति पार्टी नै हो। योभन्दा अर्को पार्टी र यो विचारभन्दा अर्को विचार लिएर आउने पार्टीले यो देश बनाउँदै बनाउँदैन, यो चाहिँ म ग्यारेन्टीको साथ भन्छु।
ल हुन्छ, धन्यवाद हजुर।
हस्, यहाँलाई पनि धन्यवाद। हस्।